दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी राष्ट्रिय राजनीति, नेकपा एमालेको आन्तरिक राजनीति र एमालेको आउँदो महाधिवेशन लगायत विभिन्न मुद्दामा छलफल गर्न गइरहेका छौँ र यसको निम्ति नेकपा एमालेका नेता एवं पूर्व मन्त्री मोहन बानियाँ हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब अन्ततः नेकपा एमाले चिसै पानीले नुहाएर चुनावमा जाने भयो होइन?
नेकपा एमाले चुनाव चाहिँ गर्नै हुन्न भनेकै छैन, पहिलो नम्बर त। तर अहिले के छ भन्दाखेरि अब यो असंवैधानिक सरकार, झ्यालबाट छिरेको सरकार गठन भएको छ। यसले अहिले के छ भने चाहिँ चुनावको सुरक्षाको प्रत्याभूति चाहिँ छैन। चुनावमा चाहिँ स्वस्फूर्त एउटा चाहिँ भनौँ न शान्तिपूर्ण ढङ्गले चुनाव होला भन्ने कसैलाई चाहिँ विश्वास छैन। त्यसै कारणले यो वातावरण बनेको छैन, सरकारले बनाएको छैन, वातावरण बनाउन बाँकी छ। त्यसै कारण हामीलाई चाहिँ लागेको छ चुनाव होला भन्ने चाहिँ लागेको छैन।
नै, एमाले त संसद पुनर्स्थापना भनेर हिँडेको पार्टी हो। यो सरकारलाई सडकबाटै ढाल्छौँ भनेर सडकमा प्रदर्शन गरेको पार्टी हो। देशभर प्रदर्शन गर्नुभयो, अस्ति काठमाडौँमा गर्नुभयो। असंवैधानिक सरकार बारम्बार भनिरहनु भएको छ, अहिले पनि भन्नुभयो यो सरकारले चुनाव गराउन सक्दैन, हामी चुनावमा भाग लिन्न भन्नुभएको थियो। अब काङ्ग्रेस लगायतका दलहरूले चुनावमा जाने निर्णय गरेपछि त तपाईँहरूको त 12 बज्यो नि।
होइन, त्यो 12 बजेको होइन। हामीले चाहिँ के छ भने यो मुलुकको एउटा निकास निकाल्नुपर्छ, अनिर्णयको बन्दी बनाउनु हुँदैन। हो, जेनजी आन्दोलनले अब यो नयाँ खालको चाहिँ यो चाहिँ कल्पनै गर्न नसकेको परिवर्तन, अब भनौँ एक किसिमले त्यस्तो परिघटना घटना चाहिँ को एउटा निकास त एउटा निकाल्नु पर्यो। देशलाई चाहिँ भ्याकुम अवस्थामा चाहिँ राख्नुहुन्न भन्ने चाहिँ एउटा अभिप्रायले राष्ट्रपतिले ठुलो चाहिँ एउटा रोल मोडल अहिलेको राष्ट्रपति रामचन्द्र पौडेलले त्यो गर्नुभयो। त्यस पश्चात जन्मिएको एउटा चाहिँ सरकारको अवस्था, त्यो अवस्थालाई चाहिँ हेरेर हामीले चाहिँ त्यो मूल्याङ्कन गरेर सरकारले चाहिँ चुनाव गराउन सक्दैन भन्ने खालको चाहिँ नेकपा एमालेको धारणा हो। तर चुनाव गरायो भने चुनावबाट पछि ब्याग हुने, पछि हट्ने, शान्ति सुरक्षाको चाहिँ एउटा चाहिँ प्रत्याभूति सरकारले दियो भने चुनावमा चाहिँ एमाले पछि हट्ने भनेको छैन। एमाले
यस दल दर्ता हुने भइसक्यो तपाईँहरूको, त्यो भनेको त चुनावमा जाने हो।
दल त हुन्छ, एमाले चाहिँ चुनावको लागि पछि हट्दैन, तर सरकार चाहिँ तयार छैन।
भनेपछि तपाईँहरूले यो सरकार ढाल्ने जो कसरत गर्दै हुनुहुन्थ्यो त्यसबाट अब ब्याक हुनु।
त्यो ढाल्ने कसरत होइन, यो संवैधानिक बाटोबाट चाहिँ जाँदाखेरि सरकार त चाहिँ अवैधानिक छ। अवैधानिक भएको हुनाले चाहिँ सर्वोच्चमा रेट परेकै छ। सर्वोच्चले के फैसला गर्छ, तर वास्तवमा चाहिँ अवैधानिक सरकार जो संविधानले चिन्दैन, संविधानको कुनै पनि धाराले यो सरकार चाहिँ निर्माण गर्ने चाहिँ चिन्दैन।
एमाले रिट दायर गर्यो।
एमाले नगरे पनि त रिट दायर चाहिँ को कैबाट चाहिँ जोसुकैबाट रिट दायर चाहिँ होस्, यसै एमाले चाहिँ यसको चाहिँ सपोर्ट नै गरेको छ।
एमाले भयङ्कर ठुलो अन्यलमा छ। एमाले भयङ्कर ठुलो अन्यलमा छ। उसले रिट दायर गर्नको निम्ति आफ्नो पार्टीका पूर्व प्रमुख सचेतक र सचेतकलाई जिम्मेवारी दिएको थियो, महेश बर्तौला लगायतलाई। पार्टीको बैठक बसेर रिट अहिलेसम्म दर्ता भएको छैन, तर पुनर्स्थापना हुनुपर्छ भन्ने, तर रिट दर्ता गर्न नसक्ने, सडक आन्दोलन गरेर सरकार ढाल्छु भन्ने, तर चुनावको निम्ति दल पनि दर्ता गराउने। कता जाउँ कता जाउँ, यो अन्यलमा भइसक्यो कि एमाले?
त्यो अन्यलता नेकपा एमाले के को अन्यलता? नेकपा एमाले एउटा दूरदृष्टि निश्चित भिजन मिसन बोकेर आएको पार्टी, यसलाई अन्यलता हुनुपर्ने र कुहिरोको काग हुनुपर्ने कुनै जरुरी छैन। एक नम्बरमा अब त्यो प्रशस्त चाहिँ रिटहरू परिसकेपछि नेकपा एमाले त्यही एउटै विषयवस्तुमा एउटै मुद्दामा रिट परिसकेपछि त जसले रिट हाले पनि त वास्तवमा चाहिँ अन्तत
होइन, जो जसलाई चाहिँ उचित लागेको छ उसले हो नि रिट दायर गर्ने, त्यसको जिम्मेवारी पनि दिइसकेको थियो सुनिता बराल र महेश बर्तौलालाई।
त्यो स्वाभाविक हो, त्यो स्वाभाविक कुरा
अब तपाईँहरूलाई के लाग्यो भने संसद पुनर्स्थापना हुनेवाला छैन अथवा एमाले बिना पनि चुनाव हुने भयो।
होइन। एमाले बिना चुनाव हुने भन्ने खालको चाहिँ एमालेलाई पर राखेर एमालेलाई अलग थलग बनाएर हामी चुनाव गराउन सक्छौँ, यसलाई चाहिँ इग्नोर गर्न सक्छौँ भन्ने खालको त्यस्तो खालको दममा चाहिँ यो मुलुकमा कोही कसैलाई छ त? त्यो छैन नि। एमाले पनि एउटा यो मुलुकको लोकतान्त्रिक प्रक्रिया चाहिँ अपनाएर एउटा चाहिँ अहिलेसम्म ठुलो अभ्यासबाट, ठुलो एउटा चाहिँ कुर्बानीबाट, ठुलो त्याग तपस्याबाट यो ठाउँमा आएको चाहिँ इतिहास बोकेको पार्टी हो। त्यसै कारणले यसको आफ्नै गरिमा छ, आफ्नै चाहिँ हैसियत छ। त्यसै कारणले आफ्नो हैसियतलाई पछि राखेर जनतालाई गुमराहमा पारेर चुनावमा भाग नलिने अथवा चाहिँ सङ्घर्षै गरेर सडक आन्दोलन गरेर सडकबाट नै चाहिँ सरकार बनाउँछ भन्ने पक्षमा नेकपा एमाले छैन। तर विरोधको लागि विरोध पनि नेकपा एमाले गर्दैन, तर अन्यायको चाहिँ विरुद्धमा नेकपा एमाले लड्छ। यो सरकार चाहिँ असंवैधानिक छ, यो एउटा कानुनी चाहिँ उसबाट चाहिँ क्षेत्रबाट चाहिँ यो सरकार चाहिँ अवश्य पनि चाहिँ ढल्न पर्छ र चाहिँ संसद पुनर्स्थापना हुनुपर्छ भन्ने खालको नेकपा एमालेको ठहरो हो।
एमालेलाई के महसुस भइसक्यो भने अब यो सरकारलाई हल्लाउन सकिँदैन। देशभर तपाईँहरूले प्रदर्शन गर्नुभयो, काठमाडौँमा पनि 6 गते आफ्नो शक्ति देखाउनु भयो, के असर भयो? तपाईँहरूले जति बल लगाए पनि यो सरकारको सानो एउटा खोस्टो पनि निस्केन।
यो सरकारलाई हल्लाउनुको लागि कुन चाहिँ संवैधानिक बाटोबाट चाहिँ निर्माण भएको र यो सरकारलाई चाहिँ हल्लाउनु पर्ने, ठुलै ताकत लगाउनु पर्ने चाहिँ कुनै नेकपा एमाले त्यस्तो किसिमको चाहिँ ठुलै महाभारत चाहिँ होइन। तर नेकपा एमाले कार्यक्रम आफ्नो चाहिँ सेड्युल कार्यक्रमहरू, पार्टीको चाहिँ सेड्युल कार्यक्रम चाहिँ नेकपा एमाले गरेको छ। अझै पनि हाम्रा कार्यक्रमहरू चाहिँ चरणबद्ध ढङ्गले चाहिँ शान्तिपूर्ण ढङ्गले जे जे गर्छ पार्टीको चाहिँ एउटा चाहिँ त्यो त गर्छ, त्यो समस्या छैन।
नै ती कार्यक्रमहरू त सरकार विरुद्ध थिए, अहिलेको परिवर्तन विरुद्ध थिए। तपाईँहरूले त जेनजीको आन्दोलन र त्यसपछिको परिवर्तनलाई पनि स्वीकार गर्नुभएको छैन नि, त्यसका विरुद्ध हो नि तपाईँहरूको प्रदर्शन। तर के अर्थ भएन?
जेनजी आन्दोलनको स्वीकार गर्नुपर्ने र नगर्नुपर्ने दुईवटा पाटोबाट छ। 23 गतेको चाहिँ जेनजीको आन्दोलन जुन एउटा देशमा चाहिँ भ्रष्टाचारलाई चाहिँ निर्मूल गर्ने, सुशासन कायम गर्ने र यो सामाजिक सञ्जाल चाहिँ बन्द गरेको चाहिँ उसमा जेनजीहरूले गरेको थियो। वास्तवमा चाहिँ घुसपैठ भएर 24 गते जुन किसिमको हरकत गरियो, जुन किसिमको चाहिँ दुनियाँको एउटा कल कारखानाहरू, दुनियाँका चाहिँ निजी सम्पत्तिहरू र चाहिँ बैङ्क लुट्नेदेखि लिएर हतियार लुट्नेदेखि लिएर अत्यन्तै अराजक शैलीबाट चाहिँ त्यो आन्दोलन चाहिँ डाइभर्ट भयो। त्यो भइसकेपछि त्यो 24 गतेको र 23 गतेको लागि चाहिँ नेकपा एमाले स्वीकार गर्दैन। किन भन्दाखेरि न त चाहिँ प्रधानमन्त्रीले चाहिँ उहाँले आदेश दिनुभएको छ, अब प्रधानमन्त्री हत्यारा भनेर प्रधानमन्त्रीको टाउकोमा, किनभने देशको चाहिँ एउटा जिम्मेवारी लिएको व्यक्ति भएको हुनाले उहाँलाई चाहिँ आएकै छ। त अर्को रह्यो कुरा के छ भने त्यहीँभित्र आन्दोलनभित्र पनि त्यहीँभित्र पनि चाहिँ घुसपैठ भएर विभिन्न किसिमका चाहिँ खतरनाक हतियारहरूबाट, स्नाइपरहरू जस्ता हतियारबाट भित्र चाहिँ गोली सुटरहरूले फायर गरेको भन्ने खालको पनि त आइराखेको छ। यो यस्तो खालको चाहिँ विदेशी दलालहरूको एउटा खुबियाहरूको यो देशलाई चाहिँ सिद्ध्याएर टाट पल्टाएर चाहिँ यसलाई चाहिँ फेलियर कन्ट्री बनाउने यस्तो खालको चाहिँ षड्यन्त्र बोकेको एउटा चाहिँ यो सानो सर्ट रेभोल्युसन होस् या अथवा चाहिँ होस्, ठिक छ, जेनजीको माग चाहिँ ठिक छ, भ्रष्टाचार निर्मूल गर्नुपर्छ, त्यो चाहिँ त्यो अहिले चाहिँ सम्पूर्ण जिम्मेवारी नेकपा एमाले लिँदैन।
तर यसको सम्पूर्ण जिम्मेवारी लिनुपर्ने त तपाईँहरूले हो नि। सरकारमा को हुनुहुन्थ्यो?
नेकपा एमाले किन लिँदैन भने
लौ, सरकारको नेतृत्व तपाईँको हातमा, तपाईँका अध्यक्ष प्रधानमन्त्री हुने, अनि देश सङ्कटमा परेको बेलामा, आगजनी भएको बेलामा, मान्छेहरू पिटिएको मारिएको बेलामा तपाईँहरू हेलिकप्टर चढेर भाग्ने, देशको प्रमुख, सरकार प्रमुख, सरकार चलाइरहेको पार्टी, त्यसको अध्यक्ष, अनि अहिले हामी चाहिँ जिम्मेवारी लिन्नौ भन्न पाइन्छ?
त्यो होइन हेलिकप्टर हाम्रो होइन, यो सेक्युरिटीको तर्फबाट चाहिँ हेर्दाखेरि किनभने राष्ट्रमा चाहिँ राष्ट्र प्रमुखदेखि लिएर चाहिँ मन्त्रीहरूलाई चाहिँ सेनाले चाहिँ व्यवस्थापन गरेको थियो, हेलिकप्टर लिएर चाहिँ उहाँहरू भागेको होइन। रह्यो अर्को कुरा के छ भन्दाखेरि यो सरकारले केही जिम्मेवारी त लिनै पर्छ, नलिने होइन, पुरै लिन हुन्न भनेको चाहिँ मैले होइन, तर वास्तवमा 24 गतेको घटनालाई कसरी सम्झिनुहुन्छ? देशका चाहिँ एउटा चाहिँ पुरातात्विक संरचनाहरू देशलाई
घटना जेसुकै होस्, आपराधिक घटना भए त्यसमा दुई मत छैन, जाँच बुझ आयोगले छानबिन गरिरहेछ, उसले प्रतिवेदन बुझाउला। तर सरकारको नेतृत्व लिइसकेपछि म आधा जिम्मेवारी लिन्छु आधा लिन्न भन्न पाइन्छ? त्यो सम्पूर्ण नियन्त्रण गर्ने जिम्मा, देशको सार्वजनिक सम्पत्ति, निजी सम्पत्ति सम्पूर्ण जोगाउने दायित्व त सरकारको हो नि।
23 गतेकै साँझ करिब करिब 24 गतेको बिहानसम्म देश चाहिँ एउटा ट्र्याक बाहिर गइसकेको थियो, राज्य ट्र्याक बाहिर गइसकेको थियो। किनभने नियन्त्रणमा थिएन। नियन्त्रणमा नभइसकेपछि, सुरक्षाको नियन्त्रणमा नभइसकेपछि सरकारमा रहेका चाहिँ मान्छेहरू, व्यक्तिहरूले अथवा प्रधानमन्त्री भन्नुहोस्, मन्त्रीहरूले चाहिँ कुनै उनीहरूको चाहिँ गति नै चाहिँ चलेन। त्यसै कारणले अर्को कुरा चाहिँ के छ भने फायर गर्नु एक नम्बरमा के छ भने ती नानी बाबुहरूको चाहिँ आन्दोलनमा चाहिँ उठाइएका मागहरू जायज माग, केही मागहरू त जायज छन्। भ्रष्टाचार निर्मूल गर्नुपर्छ भन्ने ठिक छ, भ्रष्टाचार निर्मूल नभइकन सुशासन कायम हुँदैन भन्ने त्यो पनि हामी सबैले जानकार छ। तर बैङ्क लुटेर भ्रष्टाचार निर्मूल हुन्छ, व्यक्तिका चाहिँ घरहरू चाहिँ जलाएर निर्मूल हुन्छ,
ती गतिविधिहरू गलत थिए सबले भन्यो।
यो ठिक होइन नि। हो, त्यसै कारणले यस्ता किसिमका गतिविधिहरू, क्रियाकलापहरू बोकेको उद्देश्य लिएको, बाहिर चाहिँ चपाउने दाँत एक, चाहिँ भित्र चपाउने दाँत एक, बाहिर देखाउने दाँत अर्को, हात्तीको जस्तो।
ठिक छ, यो कुराको छानबिन भइरहेको छ, तर तपाईँहरूले राज्यलाई पनि असहयोग गर्नुभयो के?
यो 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 है छानबिनको कुरा होइन। यो सरकारले के पनि गर्दैन। छानबिन गरेर के गर्छ यो सरकारले त?
लौ, फस्छु भन्ने डर, बयान पनि नदिने सरकारले गठन गरेको जाँचबुझ आयोगलाई
होइन, 6 महिने सरकार होइन दिने, किन नदिने? बयान दिने।
ओलीले बयान दिनुहुन्छ?
जो गल्ती कमजोरी छ त्यसले गल्ती गरेकै छैन भने के को बयान दिनु? गल्ती कमजोरी गरेको छ भने बयान दिने, किन नदिने? बयान दिनुपर्छ। सरकारले गरेको चाहिँ नीति नियम अथवा सरकारले गरेको चाहिँ कुनै किसिमको चाहिँ निर्देशन पालन नगर्ने त्यो जनता हुन सक्दैन। त्यसै कारणले सरकारले पनि देख्नु पर्यो।
यहाँ इम्पोर्टेन्ट कुरा गरिरहनु भएको छ है। प्रधानमन्त्री हुनुहुन्थ्यो केपी शर्मा ओली, उहाँको पालामा यो घटना भयो। उहाँले अहिले के भनिरहनु भएको छ भने हामी यो जाँचबुझ आयोगलाई बयान दिन्नौँ, म बयान दिन जान्न। जाँचबुझ आयोगले बयान लिने प्रयास गरिएको छ। तपाईँको कुरा के आयो भने बयान दिनुपर्छ। केपी ओलीले जाँचबुझ आयोगलाई बयान दिनुपर्छ?
कुरा के हो भने घटनाको चाहिँ दोषी केपी ओली चाहिँ होइन। कुरा सुन्नुहोस् एक नम्बरमा, होइन कुरा सुन्नु न, घटनाको दोषी केपी ओली होइन।
त्यो सुरुमै कहाँ किटान गर्न पाइन्छ?
घटनालाई चाहिँ जुन किसिमले सृजित गरियो, सुरुवात गरियो, डिजाइन गरियो र घटनालाई डाइभर्ट गरेर यसको रूप चेन्ज गरियो, त्यो गर्ने चाहिँ को हो त? नेपथ्यमा अथवा पर्दा पछाडि बसेका पात्रहरू को छन् त? त्यसको डिजाइन गर्ने पात्र को हो त? त्यो पात्र पत्ता लगाउनु पर्यो, यो मुलुक जलाउने पात्र पत्ता लगाउनु पर्यो। साँच्चीकै जेनजीको मनसाय त्यो हो त? त्यो होइन नि। 22 वर्ष 23 वर्षका, 18 वर्ष 16 17 वर्षका नानी बाबुहरूको त्यो उद्देश्य त होइन।
त्यो ठिक छ, तर म बयानै दिन्न भन्न पाइन्छ?
बयान त उहाँ गल्ती भएपछि बयान दिने हो, मैले त्यही भन्दैछु नि।
ए बाबरे बाब, गल्ती सुरुमै छुट्टिन्छ र त्यो त पछि निष्कर्ष आउला नि, प्रतिवेदन बन्ला।
होइन, गल्ती भयो, गल्ती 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 भएपछि बयान दिने हो, गल्ती नभएपछि किन बयान दिने? होइन, कुरा सुन्नु न,
यो भएन, यो कुरा मिलेन।
त्यो त्यसरी होइन।
गल्ती र सही छुट्याउने काम नेकपा एमालेको हो।
गल्ती र सही होइन, कुरा सुन्नु न।
त्यो त राज्यका निकायले छानबिन गरिरहेका छन्, तटस्थ निकायले छानबिन गरेर पो भन्ने हो त।
होइन, राज्यले त अहिले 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 कुरा सुन्नुहोस्, 23 गतेको चाहिँ साँझ नै बानेश्वरको चाहिँ टावरमा बसेर अनि हेलिकप्टर चाहिँ उडेका, 24 गतेको दिनमा चाहिँ हेलिकप्टर उडेका, नेताहरू भागेका, सिंहदरबार जलिराखेको त्यो दृश्य देख्ने र चाहिँ सिंहदरबार जलाउनुपर्छ भन्ने त त्यही नेतृत्वमा छन् त, प्रधानमन्त्री छन्, अहिलेको गृहमन्त्री डिजाइन गर्ने व्यक्तिहरू त्यहीँ छन्, बालेन शाह त्यहीँ छन् त।
जो मान्छे आरोपी छ, जसलाई दोष लागेको छ, उसले म कहाँ दोषी छु भन्छ?
अनि त्यस्तो अवस्थामा जसका घर जलाइयो, जसका चाहिँ पुर्खौँ पुर्खादेखि लिएर बेचेका घरहरू पनि अर्काले दिएको डेरा पनि जलाइयो, केही बाँकी राखिएको छैन। अनि अब के को बयान दिएर यिनीहरूलाई चोक्याउने हो?
त्यही कुरा भन्ने नि बयानमा, त्यही कुरा बयानमा भन्ने नि।
ठिक छ, ठिक होइन, ठिक छ।
बयान दिनु भनेको दोषी प्रमाणित हुनु होइन।
सरकारलाई त्यस्तो लाग्यो अथवा चाहिँ भयो भने बयान दिनु त के छ त, दोषी छ भने मैले त्यही भने सिधा सिधा कुरा।
गृहमन्त्रीले के भन्नुभएको छ थाहा छ? बयान नदिने हो भने राज्यले समातेर आयोगमा बुझाउँछ।
ठिक छ, गृहमन्त्री पनि त्यो त्यहीँ टाँसिएर त्यहाँ बसेको बसे सिंहदरबारभित्रै चाहिँ त्यहाँ उसमा बसेको बसे चाहिँ उसमा चप्किएर चाहिँ राणाहरूको चाहिँ त्यो बाघको छाला टाँसे जस्तो हुने हो भने ठिक छ। गृहमन्त्री पनि फर्केर चाहिँ आफ्नो घरमा आउने, भोलि चाहिँ राज्यको चाहिँ नीति नियम पालना गर्ने हो भने बुझ्नुपर्छ गृहमन्त्रीले। गृहमन्त्रीले जे इच्छा लाग्यो मनगट शासन व्यवस्था चलाउने होइन। गृहमन्त्रीले पनि चाहिँ अब त्यसरी चाहिँ आफै धामी आफै झाँक्री आफै बोक्सी भएर गृहमन्त्री बस्ने हो। गृहमन्त्रीले त्यस्तो किसिमको रवैया चलाएर यो सरकार चाहिँ काम चलाउ सरकार, अन्तरिम सरकार हो यो। यो काम चलाउ सरकारले गम्भीर प्रकृतिका निर्णयहरू, कसैलाई घाटा हुने निर्णयहरू, राज्यलाई फेरि विध्वंस गर्ने निर्णय, गृहयुद्धतिर लिने निर्णय गृहमन्त्री गर्नु मिल्छ? यस्तो
एमाले त देशभरबाट लखेटिन थालिसकियो। सिमरामा देख्नुभयो तपाईँका नेताहरू गएर कार्यक्रममा सहभागी हुन पाएनन्, प्लेन क्यान्सल गर्नुपर्ने स्थिति भयो। विराटनगरमा तपाईँको पार्टीका नेतामाथि आक्रमण भइसक्यो। अब के कुरा गर्नु? किसान श्रेष्ठका किसान श्रेष्ठको त घरमै गएर जेनजीका अगुवाहरूले घरमै गएर थर्काएर आइसके।
हो, त्यही भन्दैछु।
लखेटिँदैछ एमाले देशभरबाट।
यो होइन, लखेटिँदै छैन। नेकपा एमाले यो मुलुकको अझै शक्ति हो, हेर्दै जानुहोस्। नेकपा एमाले चाहिँ महाधिवेशन गर्दैछ। महाधिवेशन पछिका गतिविधि, हाम्रो चाहिँ वार्षिक सेड्युल कार्यक्रम देशभरिमा, गाउँ गाउँमा, बस्ती बस्तीमा, टोल टोलमा नेकपा एमाले चाहिँ अझै शक्ति। एक दुईजना चाहिँ कसैले त व्यक्तिगत लुकेर आएर चाहिँ मान्छेलाई सुट बनाउनु पनि सक्छ त, त्यसको लागि चाहिँ नेकपा एमाले डर्दैन। तर नेकपा एमाले लखेटिँदैन, गल्तीको विरुद्धमा, अन्यायको विरुद्धमा नेकपा एमाले जहिले पनि जुझिरहन्छ, लागिरहन्छ। त्यसै कारणले यो मुलुकको सबैभन्दा भरपर्दो विश्वासिलो पार्टी भनेको नेकपा एमाले हो। अब तपाईँ बुझ्दै जानुहोस्,
नेकपा एमाले धम्क्याउनमा, भाषण गर्नमा, प्रतिकार, एउटा प्रतिवाद, मुखको प्रतिकार गर्नमा माहिर देखियो। प्रतिवाद गर्ने, भाषण गर्ने, चर्का चर्का मान्छेलाई उत्तेजित बनाउने, तर आफूलाई परेपछि पुच्छर लुकाएर हिँड्दो रहेछ।
त्यो कहिले कहिले हिँड्दैन पुच्छर लागेर होइन, कहिले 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 पुच्छर लुकाएर हिँड्दैन।
सिमरामा तपाईँहरूमाथि त्यत्रो अपमानपूर्ण व्यवहार भयो, केही भयो? पिटाइ खायो तपाईँका मान्छेहरूले।
जुन किसिमको
विराटनगरमा तपाईँका पार्टीका नेतामाथि आक्रमण भइसक्यो, घरमै घुसेर त्यहाँ चाहिँ धम्क्याउन थालिसके। एमाले के गर्यो?
सिमरामा जुन किसिमको हरकत गरियो जेनजीको नाममा, जेनजी नामधारीको नाममा, त्यो हरकत कसैले सभा गर्ने, कसैले प्रजातन्त्रमा यही हुन्छ, सभा गर्ने, जुलुस गर्ने, न्यायोचित हिसाबले माग राख्ने, आफ्ना मागहरू चाहिँ मुकरर गराउनेदेखि लिएर यो कुरा त चाहिँ प्रजातन्त्र हुन्छ त। यो के चाहिँ अटोक्रेसी हो, तानाशाही शासन व्यवस्था हो, जता पनि मान्छेलाई चाहिँ भोलि बिहान त्यो जेनजी कार्यक्रम गर्न जान्छ जाँदैन, कोही पार्टी कार्यक्रम गर्न जान्छ जाँदैन। नेकपा एमाले चुप लागेर बस्छ,
तपाईँहरूलाई दबायो के? तपाईँहरूलाई दबायो।
नेकपा एमाले चुप लागेर बस्दैन। विराटनगर चाहिँ दुईटा केटा चाहिँ त्यो कुरा सुन्नुहोस्, भाषण गर्दैन, भाषण गर्दैन, भाषण गर्दैन, काम गर्छ।
एमाले भाषण मात्रै गर्छ, कराउँछ, भाषण गर्छ, त्यो बाहेक उसको शक्ति देखिएन।
यो मुलुकमा जति विकास गरेको छ, जति दुर्गाम एउटा दूरदर्शी हिसाबले चाहिँ तपाईँ दीर्घकालीन चाहिँ प्रोजेक्टहरू योजनाहरू चाहिँ गरेको छ, त्यो नेकपा एमालेको नेतृत्व, त्यस पनि कसको नेतृत्व, केपी शर्मा ओलीको नेतृत्वमा यो मुलुकको चाहिँ काम गरेको छ।
होइन, अहिले जसरी एमालेलाई नियन्त्रण गर्ने प्रयास गरिएको छ नि, एमाले विरुद्ध जसरी लागेका छन् नि, त्यो तपाईँहरूले देशभर प्रदर्शन गर्नु बाहेक आफ्ना नेता कार्यकर्ताको संरक्षण समेत गर्न सकिरहनु भएको छैन।
त्यसरी चाहिँ होइन होइन, सूर्यलाई हत्केलाले छेकेर सूर्य ढाकिँदैन। सूर्य चाहिँ त्यो ब्रह्माण्डमा, पृथ्वीमा एकजना व्यक्तिले सूर्यमा चाहिँ त्यसको आँखालाई छेक्न सक्छ, तर सूर्यलाई हत्केला छेक्न सक्दैन। त्यसै कारण हामीले त्यो अर्को कुरा के छ भन्दाखेरि पृथ्वीनारायण शाहको चाहिँ एउटा दिव्य उपदेश चाहिँ मलाई चाहिँ याद आइरहन्छ जहिले पनि, जाई कटक नगर्नु, झिकी कटक गर्नु। हामी जाई लाग्नु जान्नौँ, न ज्यानजी होस् न कुनै पार्टी होस्, हामी कसैसँग विरोधाभास त्यस्तो किसिमको चाहिँ वैरभाव छैन। यदि हामीलाई चाहिँ हेप्यो, आइलाग्यो भने नेकपा एमाले अझै शक्ति हो, जोसँग पनि लड्छ, जोसँग पनि चाहिँ त्यसो समस्या छैन।
मैले अघि दिएका तिनवटा उदाहरण काफी छैनन्, त्योभन्दा कति हेप्नु पर्यो?
उदाहरण, त्यो उदाहरण ठिक छ। विराटनगरको कुराहरू अब भोलिका दिन कार्यक्रम गरेर सयौँवटा चाहिँ तपाईँको चाहिँ 500वटा चाहिँ युवाहरू जेनजी नाम लिएका युवाहरू चाहिँ प्रवेश गरे, हेर्नुभयो नि। त्यही चाहिँ सिमरामा फेरि गरिन्छ, सिमरामा फेरि कार्यक्रम हुन्छ। त्यो ताकत देखाउनु नि त, यो सरकारले सुरक्षा गर्नुपर्छ पर्दैन? सबै चाहिँ सर्वसाधारण नागरिक, एउटा दलको कुरा होइन, सर्वसाधारण नागरिकलाई भयरहित वातावरणमा बाँच्न सक्ने चाहिँ वातावरण सरकारले चाहिँ एउटा चाहिँ तयार बनाउनु पर्छ पर्दैन? त्यो सरकारको दायित्व हो कि होइन? त्यसै कारणले यो मुलुकमा भयरहित वातावरणमा बाँच्न पाउने, हिँड्न पाउने, डुल्न पाउने, सभा जुलुस गर्न पाउने, कसैले त अहिले नेकपा एमालेको महेश बस्नेतलाई पिटियो, आक्रमण गरियो भने कसैलाई खुसी होला, तर त्यो भोलि बिहान त्यो व्यक्तिलाई चाहिँ त्यस्तै पऱ्यो भने के हुन्छ? त्यो दललाई त्यस्तै पऱ्यो भने के हुन्छ? त्यसै कारणले अवाञ्छित गतिविधिहरू, ट्र्याक बाहिरका, नीति नियम कानुन बाहिरका ती गतिविधिहरू कोही कसैले चाहिँ गर्न मिल्दैन। तपाईँ एउटा लोकप्रिय टेलिभिजनको एउटा
होइन, एउटा कुरा एमालेका नेताहरूले आफ्नो अभिव्यक्ति सन्तुलित पार्न सक्दैनन्, अभिव्यक्ति नियन्त्रणमा राख्नु पर्दैन। सरकार विरुद्ध, सरकारका मन्त्री विरुद्ध, यो परिवर्तन विरुद्ध, जेनजीका अगुवा विरुद्ध जुन प्रकारको विषवमन एमालेका नेताहरूबाट भइरहेको छ, त्यसैको प्रतिक्रिया हो, होइन र?
होइन, कुरा त्यसको प्रतिक्रिया होइन, त्यो सरकारले गतिलो काम गर्नु पऱ्यो नि त। त्यो गतिलो काम गरेन भनेर एक प्रकारको चाहिँ सत्ता बाहिर रहेको यो कुनै खबरदारी त गर्नु पऱ्यो नि त, जनतालाई सचेत गराउनु पऱ्यो। ल यो हो है, सरकारले यो गरेको छ भनेर जनतालाई सुसूचित गराउनुको लागि सरकारका क्रियाकलापहरू राम्रो गर्यो भने ठिक छ, हामीले समर्थन गर्छौँ। तर अहिले चाहिँ हामी विरोधी आँखाबाट, प्रतिपक्षको आँखाबाट चाहिँ हेर्ने कुरा चाहिँ नेकपा एमाले गर्दैन। तर सरकारले गरेका दिन प्रतिदिन यी क्रियाकलापहरू जुन छन् कुनै पनि चाहिँ ठिक छैन। यसले गरेको क्रियाकलापहरू, यसले गरेको निर्णय कुनै पनि ठिक छैन। अब यसले चाहिँ गलत खालका चाहिँ निर्णयहरू गरेर
अब तपाईँको पार्टीका अध्यक्ष आफ्नै पार्टीभित्र घेराबन्दीमा हुनुहुन्छ, तपाईँहरूको महाधिवेशन आउँदैछ 27 गतेबाट, उहाँ एकमत अध्यक्ष हुने सम्भावना छैन, उहाँको विरुद्धमा अर्को प्यानल खडा भइसक्यो। अब पार्टीभित्र पनि ओली समस्यामा, पार्टीभन्दा बाहिरबाट पनि उहाँमाथि आक्रमण, घेराबन्दीमा हुनुहुन्छ तपाईँको अध्यक्ष।
त्यो त्यो त्यस्तो केही पनि छैन। लोकतान्त्रिक प्रक्रियामा के हुन्छ भन्दाखेरि नेकपा एमाले प्रतिस्पर्धा गर्छ, समस्या छैन। कसैले चाहिँ लड्छु भने त लड्न पाउने चाहिँ अधिकार छ, उसको चाहिँ राइटको कुरा हो। त्यसै कारणले सब सकिन्छ भने, सर्वसम्मत गराउन सकिन्छ भने महाधिवेशन 11औं महाधिवेशन सर्वसम्मत हुन्छ। यदि सर्वसम्मतमा कसैको चासो भयो, चाहना भयो भने लोकतान्त्रिक प्रक्रियाबाट, विधिबाट चाहिँ जान्छ।
योभन्दा अगाडिको महाधिवेशनमा भीमरावलले चुनौती दिन खोज्दा उनको के हालत गरियो, राजनीतिक जीवन नै उनको बर्बाद पार्ने प्रयास गरियो।
होइन होइन, कुरा त के छ भने होइन त्यतिखेर
के को लोकतान्त्रिक प्रणाली लागू हुन्छ र एमालेमा? अध्यक्ष ओली नै एउटा व्यक्ति हुन्, उनी नै सर्वेसर्वा हुन्, उनी बाहेक अर्को मान्छेले प्रतिस्पर्धा गर्न पाउँदैन, उनलाई सी जिनपिङ बनाऊ भन्ने एमालेका नेताहरूको, थुप्रै नेताहरूको त्यो प्रयास थियो।
त्यो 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 होइन,
त्यसका कारण एमाले विखण्डनमा जाने स्थिति उत्पन्न भयो।
त्यो त्यो के छ भने दशौं राष्ट्रिय महाधिवेशनमा एउटा उखान छ नि, सकभर चाहिँ आफैले जान्नु, नभए भन्या मान्नु। अब उहाँ भीमरावलजीसँग, अहिले त अब भीमरावलजी अर्को पार्टीमा हुनुहुन्छ, भीमरावजीलाई आफ्नो चाहिँ मानमा बस्नु, आफ्नो चाहिँ ओहदामा बस्नुहोस्, आफूले जति सक्यो जति बोक्न सकिन्छ अथवा त्यो गर्न सकिन्छ भनेर एउटा सहमति सहकार्यको एउटा चाहिँ मुद्दा अगाडि अथवा चाहिँ उहाँलाई चाहिँ अगाडि बढाइएको थियो। उहाँले मान्नु भएन, अराजकता गर्नुभयो, लड्नुभयो, वातावरण थिएन नै।
प्रतिस्पर्धा गर्न पाइन्छ भन्नुभएको थियो नि त तपाईँले।
ठिक छ, प्रतिस्पर्धा भयो दसौँ होइन, त्यस्तो होइन, बसाइएको होइन।
उहाँले म अध्यक्षमा प्रतिस्पर्धा गर्छु भन्दा उहाँलाई जबरजस्ती बसाउनु पर्ने, पछि कस्तो बदला लिए उहाँलाई, पार्टी छोड्न बाध्य बनाइयो।
दसौँ राष्ट्रिय महाधिवेशनमा उहाँ लड्नुभयो, ओलीबाट चाहिँ पराजित हुनुभयो, लड्नुभयो, पराजित हुनुभयो, नलडेको होइन। एउटा चाहिँ लोकतान्त्रिक प्रक्रिया त अप्नाइयो नि, उहाँलाई कुण्ठित गरेर अध्यक्ष लड्नै नदिएको त होइन नि। अहिले पनि ठिक छ, कोही कसैले त्यस्तो चाहना राख्छ, अब भनौँ न पार्टीभित्र त्यसरी चाहिँ चाहना राखेको कुरालाई चाहिँ हामीले कुण्ठित गर्ने कुरा छैन।
जस्तो एक के देखियो भने आफ्नो पार्टीबाट आफ्ना विरोधीहरूलाई जति कारवाही गरे पनि, जति निकाले पनि पार्टीमा विरोधीहरू नसकिँदा रहेछन् भन्ने चाहिँ देखियो है। अब माधव नेपाल, झलनाथ वामदेवहरूको समूह गइसक्यो, भीमरावलको समूह गइसक्यो, घनश्यामहरू गए होइन, जति गए पनि पार्टीमा विरोधीहरू त सकिएनन्, उम्रेका उम्रै छन्। ईश्वर पोखरेल उम्रे, योगेश भट्टराई उम्रे, गोकर्ण विष्ट उम्रे, सुरेन्द्र पाण्डे उम्रे, अष्टलक्ष्मी उम्रे, युवराज उम्रे, अब त म धेरै नाम लिँदिनँ, धेरै छन्, कति उम्रे कति उम्रे, नसकिँदो रहेछ नि विरोधीहरूलाई सघा पारेर,
त्यो के छ भने एक बोरा आलुमा अब कोहिएका आलु चाहिँ त्यहीँ राखिराख्यो भने फेरि अरू आलु पनि कोहिन्छन् भन्छ नि। त्यसै कारणले त्यो होइन, त्यो त केलाउनु पर्छ।
तिनीहरूलाई पनि निकाल्नु पर्थ्यो है।
अब जस्तै पार्टीलाई घात हुने खालको चाहिँ काम, म एउटा पोलिट ब्युरो सदस्य हो, म एउटा पार्टीको सिपाही हो, वफादार सिपाही हो। मैले पार्टीको नीति नियम मान्नुपर्छ पर्दैन, पार्टीको विधान पालना गर्नुपर्छ पर्दैन, च्यान अफ कमान्डमा हिँड्नुपर्छ पर्दैन, पर्छ होला नि। हो, त्यसै कारणले अनावश्यक ईर्ष्याको हिसाबमा काहीँ कतै हेपाई छेपाई त्यसरी भयो अथवा चाहिँ गुटबन्दीको हिसाबले हेपाई छेपाई भयो, त्यो गलत कुरा हो, त्यो गर्नुहुन्न। अवश्य पनि चाहिँ त्यो नेतृत्व चाहिँ तपाईँ तानाशाही चाहिँ हुनुहुन्न अथवा निरङ्कुश हुनुहुन्न। त वास्तवमा चाहिँ प्रक्रियाबाट, पद्धतिबाट चाहिँ पार्टी चाहिँ चल्छ। कम्युनिस्ट पार्टीको चाहिँ नीति नियम अनुशासन भन्ने फलामे अनुशासन हुन्छ, त्यो अनुशासनमा बस्न सक्नु पर्यो। त्यसमा अराजकता गर्यो भने चाहिँ के हुन्छ भने पार्टी चल्न सक्दैन, च्यान अफ कमान्डमा चल्न सक्दैन।
तपाईँको चाहिँ भोट कसलाई? अब केपी ओली फेरि दोहोरिन चाहनुहुन्छ, ईश्वर पोखरेल उहाँले आफ्नो आकाङ्क्षा सार्वजनिक गरिसक्नु भएको छ। ईश्वर पोखरेल र केपी ओली बीच प्रतिस्पर्धा हुने निश्चित देखिएको छ। अब एमालेको निम्ति कुन पात्र उचित हुन्छ त नेतृत्वको लागि?
महाधिवेशन आउँदैछ, पहिल्यै तपाईँले चाहिँ किर्तामा चाहिँ उभ्यो भने मेसो गर्नुभयो।
27 गते हो पर्सि, आज 8 गते हो।
अब अरू रह्यो कुरा मेरो चाहना भन्दा पनि नेकपा एमालेका चाहिँ चाहना, सारा क्याडरहरूको चाहना के छ भन्दाखेरि यो मुलुकमा थिलथिलो भएर त्यसको चाहिँ ग्रेड तल चाहिँ झरिसकेको चाहिँ कुनै बेला माधव कुमार नेपाल हुँदाखेरि त्यो पार्टी चाहिँ यो ठाउँमा ल्याइ पुर्याउने केपी शर्मा ओली, केपी शर्मा ओली नै अहिले अझै एक कार्यकालको लागि केपी शर्मा ओली नै चाहिँ उहाँको आवश्यकता छ। त्यसै कारणले पार्टीलाई हाँक्नको लागि कतिपय चाहिँ असन्तुष्टि होला, कतिपय चाहिँ उहाँका चाहिँ हजारौँ सयौँ पर्सेन्ट चाहिँ कुराहरू चाहिँ ठिक छ भन्ने कुरा होइन कतिपय, तर चाहिँ के छ भने यो मुलुकलाई चाहिँ हाँक्नको लागि चाहिँ ड्राइभ गर्नको लागि, पार्टीलाई ड्राइभ गर्नको लागि उहाँको चाहिँ हुटुटी मरेको छैन। उहाँ जतिको चाहिँ व्यक्तिलाई चाहिँ यो एक पटकको लागि फेरि पनि केपी ओलीलाई गर्नुपर्छ। किन भन्दाखेरि यो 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 नै बेस हुन्छ।
अनि त्यसपछिका पुस्ताहरू, त्यसपछिका जस्तो अहिले हेर्नुहोस् न नेपाली काङ्ग्रेसमा कस्तो बहस छ। शेरबहादुर देउवाले कार्यभाग दिएर छोडिसक्नुभयो, उहाँ फेरि सभापतिमा दोहोरिनुहुन्न, आउनुहुन्न, उनीहरूको विधानले पनि दिँदैन। उनीहरू पुरै आफ्नो पार्टीलाई रिसफल गरिरहेका छन्। एउटा नयाँ स्ट्रक्चरका साथ चुनावमा जाने नेपाली काङ्ग्रेसको प्रयास छ। अन्य दलहरूको पनि देखिन्छ। माधव प्रचण्डहरूले त नयाँ पार्टी नै बनाइदिए, आफ्नो पार्टी उनीहरूले सिद्ध्याए, नयाँ पार्टी उनीहरूले गठन गरे। एमाले चेन्ज गर्नु पर्दैन, उही पुरानै नेतृत्व, उनै मान्छे, उही टिम।
होइन होइन, कुरा के छ भने नेकपा एमालेलाई अनि कसले के गर्छ, जङ्गलमा कुन चरी बासिराखेको छ, गाउँमा के अर्को मान्छेले के बोलिराखेको छ, अर्को पार्टीमा के भइराखेको छ, अथवा सारा चाहिँ पुनर्गठन भयो कि अथवा चेन्ज फेन्ज भयो कि पार्टी नै चाहिँ मर्ज भयो कि, हामीलाई त्यो सरकारको विषय होइन। कसैको चियो चासो चाहिँ नेकपा एमाले गर्दैन। आफ्नो मिसनमा, आफ्नो भिजनमा नेकपा एमालेलाई कसरी हाँक्न सकिन्छ र यो मुलुकको भाग्य र भविष्य निर्माण गर्ने चाहिँ सवालमा नेकपा एमाले कसरी चाहिँ नेतृत्व गर्न सक्छ, लिड गर्न सक्छ भन्ने खालको चाहिँ नेकपा एमालेको आफ्नै उद्देश्य छ, भिजन छ। त्यसै कारणले हामीले अरूले के गर्यो भन्ने होइन,
नेकपा एमालेका आफ्ना खुट्टाहरू लुला भइसके।
होइन त्यस्तो छैन।
नेकपा एमाले काङ्ग्रेस बिना बाँच्न नसक्ने देखियो। हिजोका दिनमा पनि काङ्ग्रेसको बैशाखी टेकेर तपाईँहरूले सरकार चलाउनु भएको हो। आजको दिनमा पनि नेपाली काङ्ग्रेसले चुनावमा जाने निर्णय गरिसकेपछि तपाईँहरू चुनावमा लतारिन बाध्य हुनुभएको छ। होइन भने सडक सङ्घर्षबाटै अथवा भनौँ कानुनी प्रक्रियाबाटै सर्वोच्चलाई बाहिरबाट दबाब दिएर हुन्छ, प्रभावित पारेर हुन्छ, पुनर्स्थापनाको मुद्दा उछालेर तपाईँहरूले राजनीतिलाई नयाँ कोर्समा लान खोज्नु भएको थियो र त्यसको निम्ति तपाईँहरूलाई काङ्ग्रेसको सहारा चाहिएको थियो। तर काङ्ग्रेसले तपाईँहरूलाई छाड्यो। एमाले परनिर्भर पार्टी भइसक्यो अथवा भनौँ काङ्ग्रेस निर्भर पार्टी हो नेकपा एमाले।
यो के छ भने राजनीतिमा दिगो शत्रु र दिगो मित्र हुँदैन एक नम्बरमा। कहिले चाहिँ उसँग चाहिँ सहकार्य गरेर हिँड्नुपर्छ त्यही पार्टीसँग, कहिले त्यही पार्टीसँग चाहिँ त्यसका एजेन्डाहरू मिलेनन् भन्ने चाहिँ त्यससँग चाहिँ विरोध गरेर अथवा त्यसको चाहिँ प्रतिकार गरेर विरोध गरेर त्यसको विरोधाभास ढङ्गले चाहिँ जानुपर्ने अवस्था हुन्छ। राजनीतिमा एउटा थ्योरी त त्यो हो। अर्को कुरा के छ भने नेकपा एमालेका एजेन्डाहरू जुन छन् नि ती एजेन्डाहरू नेकपा एमाले गर्छ। र अर्को कुरा काङ्ग्रेस बिना चाहिँ नेकपा एमाले बाँच्दै नबाँच्ने पनि होइन। तर अहिले चाहिँ यो सरकार अहिलेसम्म नेपालको कन्डिसन कस्तो छ भन्दा चाहिँ गभर्मेन्ट सञ्चालन गर्ने कन्डिसन कस्तो छ भन्दाखेरि कोलिसन गभर्मेन्ट जहिले पनि चाहिँ मिलिजुली चाहिँ बनाउने चाहिँ त्यस्तो किसिमको चाहिँ कन्डिसन छ। किनभने जनताले त्यस्तै खालको मत दिएका छन्। एक दुई पटक चाहिँ अब बहुमत दिए पनि चाहिँ त्यसको सरकार चाहिँ बढी टिक्न नसक्ने, अथवा चाहिँ माओवादीकै कुरा भन्नुहोस् अथवा कङ्ग्रेसले पनि चाहिँ एकमना बनाएकै थियो, नेकपा एमालेकै भन्नुहोस्, त्यो त्यतिखेर के छ भन्दाखेरि जसरी पनि सरकारलाई गिराउने र चाहिँ 6-6 महिनामा 9-9 महिना 8 महिनामा त्यसरी सरकार गिराएर यो मुलुकको चाहिँ विकासमा अस्थिरता ल्याउने कामहरू चाहिँ यो कोलिसन गभर्मेन्टबाट यो चाहिँ मिलिजुली गभर्मेन्टबाट त्यसरी।
आउँदो चुनावमा एमालेको साइज कत्रो हुन्छ भन्ने छ कि? अब हेर्नुहोस्, तपाईँहरूलाई चुनौती दिनको निम्ति अथवा एमाले विरुद्ध नै गठन भएको भन्दा पनि हुन्छ नेपाली कम्युनिस्ट पार्टी, जो प्रचण्ड माधव नेपालहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ कम्युनिस्ट सेन्टर बनाउने घोषणा गर्नुभएको छ, त्यसरी हिँड्नु भएको छ। उहाँहरूको एउटा ठुलो शक्ति 8-9वटा पार्टी त्यहाँ भइसके। नेपाली काङ्ग्रेस त अब वैचारिक रूपमा, सैद्धान्तिक रूपमा तपाईँहरूभन्दा भिन्न नै छ। आउँदो चुनावमा प्रजातान्त्रिक शक्तिहरू एकातर्फ र नेपाली कम्युनिस्ट पार्टी एकातर्फ हुने त्यो सङ्केत देखिन्छ। एमाले त एक्लिन्छ। एक्लै चुनाव लड्दाखेरि कसैसँग गठबन्धन तालमेल नगरिकन त्यो बेलामा एमालेको साइज के हुन्छ?
तपाईँलाई कस्तो लागेको छ एमालेको साइज कस्तो होला? तर यो के छ भन्दाखेरि मान्छेले विभिन्न किसिमको चाहिँ अट्कलबाजी नेकपा एमाले चाहिँ गरे पनि नेकपा एमाले एउटा जङ्गलको एक्लो सिंह हो, केही समस्या छैन।
हजारौँ भेडाका बथानहरू मृगहरू भए पनि एक्लै चाहिँ उसले चाहिँ तय लगाउन सक्छ। त्यसै कारण हामीलाई त्यस्तो किसिमको कोही किसिमको चाहिँ अब नयाँ नयाँ पार्टीहरू बन्दैछन्, विभिन्न पार्टीहरू चाहिँ जोडगोड भएर चाहिँ मर्ज हुँदैछन्, अथवा चाहिँ नेकपा नेपाली कम्युनिस्ट पार्टीले चाहिँ तपाईँको धेरै पार्टीहरू 100वटा पार्टी मिलाओस् होइन, 100वटा पार्टी चाहिँ मिलाएर एउटा पार्टी बनाओस्, धन्यवाद छ, शुभकामना छ। तर त्यसको चाहिँ अन्तर्वस्तु, त्यसको हिस्ट्री, त्यहाँभित्र चाहिँ जोडिएका पार्टीहरू कुन कुन कार्यशैलीका अथवा कुन कुन हिस्ट्री बोकेका, त्यसको अवस्था, त्यसको मूल्याङ्कन गर्नुपर्छ। त्यसै कारण हामीले कोही कसै पार्टीको चाहिँ खिसीटिउरी गरेर यो सामाजिक सञ्जालमा चाहिँ गर्नु छैन, त्यस्तो छैन।
जोस आउँदो चुनावमा पनि तपाईँहरूको दाबी एमाले एक नम्बर पार्टी हुन्छ र प्रधानमन्त्री केपी शर्मा ओली नै बन्नुहुन्छ।
अवश्य पनि नेकपा एमाले चाहिँ एक नम्बर पार्टी हुन्छ। जति सिट ल्याए पनि एमालेको चाहिँ एउटा सिट भए पनि पहिलो पार्टी बन्छ। अब पहिलो पार्टी बनिसकेपछि त्यसको लिडरसिप गर्ने त नेकपा एमालेको केपी शर्मा ओली नै हो, त्यो दुई मत छैन।
अबको 5-7 वर्ष एमालेको राजनीति र राष्ट्रिय राजनीति पनि ओलीकै वरिपरि घुम्ने हो र त्यसको नेतृत्व पनि ओलीले नै गर्ने हो।
उहाँको हुटहुटी र उहाँको भिजन मिसनलाई हामी मर्न दिँदैनौँ। उहाँ नेसनल लिडर होइन, इन्टरनेसनल लेभलमा चिर परिचित ठाडो शिरले चाहिँ आफ्ना चाहिँ एजेन्डाहरू, सानो देश भए पनि राष्ट्रको नैतिकता, राष्ट्रको सार्वभौमिकता, अखण्डता, राष्ट्रियतालाई चाहिँ ठाडो शिर गरेर नेपालीहरूको शिर बचाउने चाहिँ एउटा लिडरको रूपमा चाहिँ चिनिनुहुन्छ उहाँ। इन्टरनेसनल एउटा चाहिँ अस्ति चाहिँ मिडियाले पनि लेखिसकेको अवस्था छ। त्यसै कारण हामीले त के छ भन्दाखेरि यहाँ देशभित्र गरी खान नदिने, देशको भलो नचिताउने केही चाहिँ शक्तिहरूले चाहिँ नेकपा एमालेलाई चारैतर्फबाट चाहिँ आक्रमण गरे पनि अन्तत त्यसको के छ भने सच्चाइ, शुद्धता त्यसको चाहिँ पछि परीक्षणपछि थाहा हुन्छ। त्यसै कारणले चाहिँ अब बिस्तारै थाहा हुँदै जान्छ नि। राष्ट्रको अहितमा चाहिँ गरेका विदेशी शक्तिहरूको, विदेशी आइएनजिओहरूको, विदेशी खुफियाहरूको आड भरोसामा चाहिँ यो मुलुकलाई थिलथिलो बनाएर पराधीन बनाउने र चाहिँ अरू विदेशीको हातमा सुम्पिने चाहिँ शक्तिहरूले चाहिँ यो मचाएको वितण्डा नेकपा एमाले हेरिबस्दैन। त्यसै कारणले अब हामीले के छ भने यस्ता मुद्दाहरूमा चाहिँ हाम्रो चाहिँ प्राण आहुति गरेर भए पनि यस्तो मुद्दामा हामी नेकपा एमाले पछि हट्दैन। तर तपाईँले भनेका कतिपय कुराहरू ठिक पनि छन्। नेकपा एमाले आफू चाहिँ एउटा जिम्मेवारीमा भइसकेपछि त्यो जिम्मेवारीबाट पन्छिन मिल्दैन। कतिपय ती चाहिँ अन गर्नुपर्ने हुन्छ, पर्छ, त अन गर्नै नहुने कुराहरू होइन। तर चाहिँ त्यसमा चाहिँ के छ, सच्चाइ के छ, त्यसमा भित्र अन्तर्वस्तु के छ, त्यसमा चाहिँ हाम्रो दोष, गुण र दोषको आधारबाट धेरै कुराहरू चाहिँ हामीले अगाडि बढ्ने कुराहरू हुन्छ। गुण र दोष चाहिन्छ।
हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा एमालेका नेता एवं पूर्व मन्त्री मोहन बानियाँ हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।